कता हुत्तिन सक्छ बुढा।
अब यिनलाई डर पनि छ नि।
त्यो ट्र्याक्टर कसको हो? त्यो ट्र्याक्टर कसको हो?
ट्र्याक्टर त केही हुन्थेन।
अहिले त बसौँ है।
बाबाले लिएर जानु ल्याइरह। बाबु कता छ थाहा छैन मलाई नि।
होइन, कहिले पनि कुरा हुँदैन। कानुन मिचुँदा अपराध हुन्, कानुन मिचुनुको अपराध गर्नु हो। अपराधीको संरक्षण नागरिक समाज कहिले पनि विशेष नगरौँ क्या।
मैले भत्काउन त सहमति गरेर भत्काउनु भत्काउने हो भने सुन्नुहोस् न, यो जबरजस्त गरेर तपाईँले दमन गरेर यहाँ अहिले रगतको खोलो बगाएर भत्काउने पक्ष हो कि तपाईँले दमन गरेर प्रहरी बोलाउँदै हुनुहुन्छ?
के सरकार होइन, छोडिदिनुहोस्।
हामी सल्लाहले गर्दैछौँ।
होइन, त्यो तपाईँहरूलाई तपाईँहरू सबै जनताको लागि
तपाईँले भन्नुहुन्छ तपाईँ त्यही त होइन होइन, के म यहाँको सम्मानित नागरिक हो, म नागरिक हो।
ए सर, तपाईँ को हो? तपाईँ जनप्रतिनिधि हो? सम्मानित नागरिक त तपाईँ दलाली गर्ने नागरिक हो।
उहाँको जवाफ दिनु पर्दैन, पाउँदैन मैले जवाफ दिनु पाइनँ मैले,
तपाईँलाई दलाल लाग्छ भने भन्नु त सिद्धिहाल्छ।
तपाईँ नगर्नु, मेरो घरमा भत्काइदिन्छु, तपाईँ जानुहोस्।
आउनु सक्ने
तपाईँले न्याय त दिनु कहाँ दिनु भयो त नि त्यसो भए?
सामन्तहरू आउँछन् यहाँ,
के अरे त्यो हो भने
म भत्काइदिन्छु।
तपाईँ आफै भत्काउनु पर्छ।
मेरो तपाईँको अदालतको निर्णयले गर्दाखेरि म रोकिएको।
उहाँले भनेको अवस्था तपाईँ आफै भत्काउनु हुन्छ न त सिद्धिहाल्यो।
अदालतले भत्काउने आदेश ल्याउनु नि त।
हेरिसकेपछि स्टे अर्डर नभए सोध्नु न।
तपाईँ आफै अभियानमा हिँड्नु नि त।
अदालतको निर्णय नभई भत्काउने तपाईँ
अदालतभन्दा ठुलो तपाईँहरू
यति भन्नुहुन्छ अरू केही पनि छैन।
केही रेसिपी छैन उहाँहरूको। हाम्रो लाल पूर्जा कति छ, उहाँले नि किनेर खानुभयो रहेछ होइन? लाल पूर्जा कति छ, त्यो कति छ?
तपाईँलाई ढुक्काउनुहोस्, लाल पूर्जा भएको भन्दा 10 हात यता छ छुँदैन भने सिद्धिहाल्यो।
अनि यस्तो जग्गा यहाँ हरेक छन् अरे, सबैको भत्काइदिनु सर,
होइन, त्यो चाहिँदैन मलाई एक इन्ची पनि। वडालाई दिन्छु आजको दिन, ल हिँड्नुहोस्। तर अदालतले फैसला गरेपछि भत्काइदिन्छु।
तपाईँले दिएर दिइँदैन क्या, तपाईँले दिएर दिँदैन वडालाई।
एकछिन सुन्नुहोस्, म एउटा कुरा भन्छु, म मेरो नाममा भएको अदालतलाई के अरे वडालाई दिन्छु, तर अदालतको पश्चात भत्काउनुहोस्।
छोडिदिनुहोस्, तपाईँसँग डिस्कस गरेको।
ल
तपाईँले वडालाई दिने कुरा यहाँ जोडिएन, वडाले तपाईँको लिने कुरा पनि जोडिएन।
म दिन्छु।
सार्वजनिक जग्गा संरक्षण गर्ने कुराको दायित्व स्थानीय निकायलाई हुन्छ, महानगरलाई हुन्छ।
तपाईँ हो भने यसलाई किन गर्नुहुन्छ, मेरो मात्र किन गर्नुहुन्छ?
तपाईँको कसको गर्ने कसो नगर्ने त्यो हामीले अध्ययन गरेर सबै हेरेका
जम्मैको भत्काउनु नि त्यस्तो छ भने।
तपाईँ मात्र, तपाईँले त अन्याय गर्नुभयो, त्यसको विरुद्धमा म अदालत गएँ, अदालतको पनि अवहेलना गर्दै हुनुहुन्छ।
छौँ त। होइन, तपाईँले सार्वजनिक जग्गामा बनाएकै हो, पाउनुहोस्, तपाईँले सार्वजनिक जग्गामा बनाएकै हो, तपाईँलाई नबनाउनुहोस् भन्दा बनाएकै हो, तपाईँले मितिमा भत्काउँछु भनेकै हो, अहिले भत्काउन आएकै हो।
तपाईँको विरुद्धमा म अदालत हान्छु। मैले भने आएन, मैले किनेको,
त्यसो गर्दा अन्याय भएछ भने त्यो अन्याय सहन तयार छ, सिद्धिहाल्यो।
मैले
हामी गयौँ है, हामी गयौँ, ल ढिलो हुन्छ।
ल ल कुरा 5 नम्बर वडाका सबै सार्वजनिक जग्गा यकिन हुनपर्छ। मुद्दा खेल्छौँ हामीले, छोडिदिनु। 5 नम्बर वडाका सबै सार्वजनिक जग्गा यहाँ 3 तले घर बनाएर बस्ने।
हामी दिँदैनौँ। दाइ, हजुरलाई मैले भनेको छु 13 गते पेशी छ,
तर अहिले
हस्तक्षेप नगर्नु। अदालतमा मुद्दा भएको हुनाले मैले यो कुरा भने हो।
यतापट्टि होइन, यति
होइन, त्यो तपाईँले यो हात हान्न हाल्नुहोस् है। अदालतको पश्चात भत्काउनुहोस् नत्र हुँदैन है।
तपाईँले मसँग तपाईँसँग टचको कुरा, महानगरको चिठी अवज्ञा गर्ने तपाईँलाई अधिकार छ कि छैन?
मानव चिठी मलाई खै होइन, मानव चिठी युवराजको नाममा काटेर दिइहाल्नु, भत्काइदिन्छु ल, चिठी देखाउनुहोस्।
जिल्ला प्रशासनको चिठी तपाईँ उहाँसँगै छ, तपाईँसँगै छ,
होइन, युवराजको नाममा आजको मितिमा भत्काउने चिठी ल्याउनुहोस्, भत्काइदिन्छु ल।
चिठी याद।
होइन, युवराजको नाममा चिठी ल्याउनुहोस्, भत्काइदिन्छु।
संरक्षण गर्नुपर्छ, जायज कुरो, जायज कुरो।
धन्यवाद छ।
एउटा व्यक्तिको मात्रै टार्गेट गर्न पाइन्न, के गर्नुहुन्छ?
आज आज आज
तपाईँ
त्यो जग्गामा सही गरेको हो कि यहाँ बनाउनु
होइन, अरू पनि भत्काउन सक्नुहुन्छ।
सोध्न चाहन्छु कि मैले
सर, तपाईँले यो
हजुर वडा अध्यक्ष सुन्नु, मैले गरेँ होइन, नागरिकले थाहा पाउनुपर्छ। मलाई सूचना पनि छैन, भत्काउने मलाई सूचना पनि छैन।
टार्गेट हो। तपाईँले लाल पूर्जा भनेर कति पर्छ भनेर कति छुट्याउनु भएछ?
हामीले ल्याएर छुट्याइदिनु, पर्ती जग्गालाई लाल पूर्जा कति बनेको भन्ने
कहाँबाट कहाँ भत्काउनुहुन्छ? आफ्नो सामानको सुरक्षा गर्न नपाउने, पहिला नियम कानुनमा जानु पर्यो।
मेरो
अदालतले भनेको हुन पर्यो नि, अदालतले पत्र लिएर आउनु।
होइन, अदालतको पत्र पाउनु पर्यो।
कति कति भत्काएर छोड्नुहुन्छ?
लाल पूर्जा पर्ती कति छुट्याएर नापी ल्याएर गर्नु।
लाल पूर्जा
एउटा गर्छ, एउटाले बनायो होइन, दुइटाले बनायो होइन।
नापी गर्नुपर्छ, नापी ल्याउनुपर्छ यहाँ।
अनि तपाईँले सबै आफ्नो किन लिन त? 19 रोपनी 13 आना किन लिएन? हामी दुइटाले मात्रै बनाएको।
उता बस्नुपर्ने चाहिँ धेरै ठिक हुन्थ्यो नि उताबाट।
ठाउँ खाली गरिदिनुहोस्, ठाउँ खाली गरिदिनुहोस्। यहाँबाट ठाउँ खाली गर्नुहोस्। हामीले बाध्यबाट कारवाही गर्नुपर्ने हुन्छ। तपाईँ यो ठाउँ खाली गरिदिनुहोस्। सरकारलाई आफ्नो काम गर्न दिनु होला। तपाईँलाई कुनै पनि किसिमको हस्तक्षेप नगर्नुहोस्, कुनै पनि किसिमको अवरोध खडा नगर्नु होला तपाईँहरू।